नमस्कार, स्वदेश नेपाल युट्युब च्यानल अनि स्वदेश नेपाल अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण समादरणीय महानुभावहरूमा हाम्रो हार्दिक न्यानो न्यानो अभिवादन। आज हामीले कुरा गर्नेछौँ गीत अनि सङ्गीतको। गीत अनि सङ्गीतको कुरा गर्दा पक्कै पनि त्यहाँनिर गायक गायिका अथवा सङ्गीतकार अथवा रचनाकारको कुरा आउँछ नै। आज हामी तपाईँहरू समक्ष यस्ता एकजना विशिष्ट व्यक्तित्व लिएर उपस्थित भएका छौँ जो 30 र 40 को दशकमा आफ्नो स्वर माधुर्यबाट तपाईँ हामीलाई मन्त्रमुग्ध पार्नुहुन्थ्यो। उहाँको गीत सुनेर हामी एक किसिमले अगाडि बढेका हौँ, हुर्केका हौँ भन्दा पनि अनुपयुक्त नहोला। आज अचानक अपरझट उहाँसँगको यो भेटघाटको संजोग जुरेको छ। यो संजोगलाई मैले तपाईँहरू समक्ष रेकर्ड गरेर ल्याउने एउटा धृष्टता गरेँ। पक्कै पनि यो धृष्टता तपाईँहरूलाई प्यारो लाग्नेछ, राम्रो लाग्नेछ र न्यानो लाग्नेछ भन्ने मैले आशा मात्रै होइन, विश्वास पनि गरेको छु। अब यस्तो यस्तो एकजना विशिष्ट व्यक्तित्व मैले भनिसकेपछि उहाँ को हुनुहुन्छ होला भनेर तपाईँहरूलाई म धेरै कुराएर राख्दिनँ। उहाँ हुनुहुन्छ वरिष्ठ गायिका बाबा राणाज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
यहाँ त 30 र 40 को दशकको यहाँको सन्दर्भमा मैले कुराकानी गरिसकेँ। लामो समय पछाडि तपाईँसँग भेटघाट भयो र हालै मैले थाहा पाएँ कि तपाईँले एउटा आधुनिक गीत पनि लामो समय पछाडि रेकर्ड गर्नुभएको छ भन्ने। यो कस्तो खालको गीत हो, कसको गीत हो, सङ्गीत हो, यसबारेमा हाम्रा दर्शक श्रोतालाई भनिदिनुहोस् न।
यो गीत मैले रचेको रचना हो।
हजुर
मेरो श्रीमान शरद गोपालजीको उहाँको देहान्तपछि मैले यो बनाएको गीत हो।
हजुर,
मेरै सङ्गीत छ यसमा। यो एउटा आधुनिक गीत हो, गायन पनि आफ्नै भन्नुपर्छ।
गायन त आफ्नो भइगयो। हजुर
यो गीत चाहिँ मैले रेकर्ड त गरिसकेको छु, अब अहिले भिजुलाइज गर्न बाँकी छ भनौँ।
हजुर
यसको विमोचन पनि गरेको छैन, नगर्दासम्म थाहा हुँदैन कसैलाई पनि।
हजुर
तर आज मैले अपरिचित तपाईँसँग भेट हुन पाएर संजोगले यहाँहरू समक्ष मैले केही भन्ने मौका पाएँ।
हजुर हजुर
यहाँहरूलाई म धेरै धेरै धन्यवाद टक्राउँदै आफूलाई पनि एउटा अभाग्य सम्झन चाहन्छु।
हजुर,
यो गीत चाहिँ मैले उहाँको सम्झनामा बनाएको गीत हो।
सम्झनामा। हजुर,
यो यसको रचना पनि मैले गरेको, सङ्गीत पनि मैले नै राखेको थिएँ।
जस्तो रचना र सङ्गीतको कुरा गर्नुभयो, जस्तो बाबा राणालाई गायिकाको रूपमा नचिन्ने त सायद साङ्गीतिक क्षेत्रका मान्छेहरू कमै होलान्, तर एउटा रचनाकारको रूपमा, सङ्गीतकारको रूपमा पनि तपाईँको यो यसमा योगदान रह्यो भन्नुभयो। यो पहिलो रचना र सङ्गीत हो कि अथवा योभन्दा अगाडि पनि रचना सङ्गीत गर्नुभएको छ?
होइन, यो चाहिँ उहाँको देहान्तपछि पहिलो हुनुपर्छ, तर मेरो चाहिँ यो पहिल्यैदेखि नै मेरो कति सालको धेरै वर्ष अगाडि नै मैले रचना गर्थेँ, भजनहरू, आधुनिक गीतहरू र रचनाको सँगसँगै मैले सङ्गीत पनि हाल्थेँ।
पहिलो। हजुर हजुर हजुर
एउटा भिजेको परेली भन्ने एउटा क्यासेट निकालेको छ, त्यहाँ मेरो पुरै आफूले रचेको र मेरो लिरिक्स म्युजिकमा गीतहरू पनि छन् केही गीतहरू मेरो मैले सङ्गीत दिएको छु।
हजुर
र त्यसमध्ये त्यसभन्दा अगाडि रेडियो नेपालमा जस्तो शिवजीको भजन, हनुमानको भजन भयो, यस्तै गरेर आधुनिक गीतमा पनि मैले आफ्नो सङ्गीत राखेर रचनाहरू गरेको थुप्रो गीतहरू छ।
हजुर गर्नुभएको छ। जस्तो राष्ट्रप्रेमका भावनाको गीतहरू पनि गाउनुभएको छ यहाँले।
गाएको छु। राष्ट्रिय गीतहरूमा चाहिँ जस्तो करोडौँ मुटुहरूको ढुकढुकी नेपाल भयो, अनि अरुण थापा, अनि उहाँ मेरो श्रीमान ज्ञानु राणा दिजु है, सबैजना हामी चारजना मिलेर गाएका छौँ।
हजुर, अरुण थापासँग। हजुर हजुर,
त्यसभन्दा अगाडि मुकुन्द शर्मा उपाध्यायको गीत पनि छ, अनि बजिरहन्छ।
अहिले पनि त्यो गीत बजिरहन्छ र हामी पनि सुनिरहन्छौँ र हामी दर्शक श्रोताले सुन्दाखेरि त्यो गीतप्रति एउटा आनन्द आउँछ र सङ्गीतको अनुभूति हुन्छ भने बाबा राणा जसले चाहिँ यो गीतै गाउनुभयो उहाँलाई चाहिँ यो गीत सुन्दा अहिले पनि कस्तो लाग्छ त?
हजुर,
हजुर,
मलाई त्यही पहिलाकै याद आउँछ, मलाई समयको याद आउँछ।
त्यो रेकर्डिङको समय याद आउँछ, झझल्को आउँछ।
म जस्ताको तस्तै छु कि जस्तो भन्ने मलाई फिलिङ हुन्छ, तर मेरो उमेर त गइसक्यो जस्तो लाग्छ, समय त धेरै गइसक्यो नि, तर त्यो बेला मलाई अहिले जस्तो लाग्छ।
हुन्छ। हजुर हजुर
अनि त्यसमध्ये गीतहरू यो नवराज कार्कीको गीत हो, जस्तो करोडौँ मुटुहरू गीतमा त सङ्गीता शरद गोपालज्यूले राख्नुभएको छ।
हजुर हजुर
त्यसमध्ये उहाँले मलाई दुईवटा गीत दिनुभएको थियो। एउटा चाहिँ ल मलाई सङ्गीत राख भनेर दिनुभयो श्रीमानजीले, शरद गोपालज्यूले।
हजुर
त्यो गीत पनि धेरैचोटि गाइसकेको छु प्रोग्रामहरूमा, तर रेकर्ड भएको छैन कि। त्यो म राष्ट्रप्रेमी नेपाली, म स्वाभिमानी नेपाली, जो जन्मदै स्वतन्त्र छ, म त्यो स्वतन्त्र नेपाली।
हजुर,
यो पनि यस्तै मेरो विचारमा यो करोडौँ मुटु जस्तै भन्दा अलि कम पनि छैन कि जस्तो पनि लाग्छ है। गाएको त अहिले पनि भन्न सक्दिनँ।
समकक्षी होला कि जस्तो लाग्छ।
हजुर, त्यस्तै होला कि जस्तो मलाई झल्को दिन सक्छ।
लाग्छ। जस्तो पोखरादेखि राजधानीसम्मको यो यात्रा यहाँको साङ्गीतिक कामकै लागि भयो, यही रेकर्डिङको सिलसिलामा आउनुभएको हो अथवा कुनै पारिवारिक भेटघाट आदि इत्यादि?
हजुर, होइन, हजुर, अहिले रेकर्डिङ संजोगले पऱ्यो, तपाईँसँग इन्टरभ्यू मेरो हुन गयो है।
हजुर
अहिले खास म सङ्गीतकै कार्यक्रम चाहिँ आएको होइन, म चाहिँ यो व्यावहारिक आफ्नो पर्सनल रिलेटिभहरूको एउटा केही फङ्सनहरू थियो, बिहा व्रतबन्ध यताउतिको धेरै।
हजुर, आफ्नो घराइसी कामहरूले। हजुर, कति लामो समय पछाडिको यो रेकर्डिङ रह्यो यहाँको?
यो रेकर्डिङ एक वर्षपछि भएन दिदी, एक वर्ष जति भयो होला।
एक वर्षको मात्रै ग्याप रह्यो।
हजुर
तर दर्शक श्रोताले त अब बाबा राणाका नयाँ गीतहरू नयाँ प्याटर्नका अथवा पुरानै प्याटर्नका भए पनि गीतहरू सुन्न नपाएको त अलिकति लामो समय भयो भन्ने अनुभूति गर्छन् नि, के हो यो?
हजुर, त्यो पक्कै पनि हो, यो हजुरले भन्नुपर्ने कुरा होइन, यो सबैले भन्नै पर्ने कुरा हो, किनभने मैले गरेको पनि छैन, नगर्दासम्म कहाँ सुन्न पाइन्छ र।
हजुर हजुर हजुर
तर थुप्रेका छन्, कलेक्सन छन्, त्यो निक्लिने कहिले हो त्यो पनि म भन्न सक्दिनँ। म यो दिन निक्लिन्छ भन्यो भने म झुटा हुन्छु, समयले दिन पनि सक्दैन।
हजुर।
तर निक्लिन्छन् एक दिन, तर त्यो दिन
दर्शक श्रोताले प्रतीक्षा गर्नु पर्यो।
प्रतीक्षा गर्नु पर्यो। म आफैले आफैलाई पुरेको भन्नुपर्छ।
हजुर, जस्तो कि अब यो रेकर्डिङको सुरुवात भइसकेपछि यो एल्बमको रूपमा ल्याउने यहाँको योजना छ कि अथवा यो एउटा गीत बनायो, अहिले त एउटा के अरे भिजुअलाइज गर्यो, त्यो क्लिक भयो भनेदेखि अगाडि बढ्ने, नत्र भने चुप लागेर बस्ने स्थिति छ, त्यो यहाँको योजना के छ?
नै त्यो यस्तो छैन। मेरो योजना के छ भने यो गीत प्रचार प्रसारमा एकदम भयो भने पनि राम्रै छ, भएन भने पनि मेरो मनमा राम्रै छ, किनभने मेरो इच्छा हो नि त यो।
हजुर हजुर, यहाँले भन्नुभयो एउटा यहाँको दिवंगत श्रीमानप्रतिको एउटा लगावले लेखेको गाएको भन्नुभयो, त्यो आत्मीयता त छँदैछ नि गीतप्रति?
मैले होइन निरन्तरता मैले दिनुपर्छ लगावले। हजुर, आत्मीयता मेरो सङ्गीततिर छँदैछ।
हजुर
जबसम्म मेरो यो मेरो शरीर यो संसारबाट त्यागिन्न तबसम्म मेरो सङ्गीतसँग पनि मेरो त्याग हुन सक्दैन जस्तो मलाई लाग्छ। श्रोताहरूको अगाडि म आउन सकेको छैन, यसमा क्षमा माग्दछु, किनभने उहाँहरूकै माया ममता आशीर्वादले म अगाडि बढ्ने हो, माया पाउने हो। उहाँहरूबाट मैले टाढा हुन सकेको मैले अनुभव गरिराखेको छु, किनभने मैले कुनै पनि कुरा मैले दिन सकेको छैन। तर थुप्रेको चाहिँ प्रशस्त जरुरी छ। यसभन्दा अगाडि जस्तो कहाँ जाउँ म कसलाई सुनाउँ भन्ने गीत पनि मेरो नयाँ छ अहिले, त्यो रेकर्ड भएको छैन, त्यो पनि सानो सुन।
हजुर हजुर, पक्कै पनि।
कहाँ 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 जाने हो, कहाँ जाने हो, कहाँ जाने हो, यो मन यो तन, यो मन यो तन, कहाँ लाने हो, कहाँ लाने हो, कहाँ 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 जाने हो। यो आधुनिक गीत हो, यो पनि अलि सिरियस टाइपको छ, भन्नु मतलब अलि स्लोली पनि छ।
हजुर हजुर, तर गीत राम्रो रहेछ। जस्तो कि अब तपाईँको अहिले स्वरको उतार चढावबाट पनि थाहा हुन्छ, म धेरै सङ्गीतको बारेमा त जान्दिनँ, सारेगामा पदनिसा कताबाट सुरु हुन्छ कता अन्तिम हुन्छ म जान्दिनँ, तर एउटा कानले के भनिरहेछ भने तपाईँको स्वरमा अहिले पनि त्यो माधुर्यता छ र सङ्गीतको आरोह अवरोहलाई तपाईँ खेलाउन सक्नुहुँदो रहेछ भन्ने कुरो पनि।
हजुर हजुर हजुर, thank you very much. अब एउटा राष्ट्रिय गीत पनि छ, त्यो सुन पनि सुनाएको छु सानो एक, त्यो जस्तो नवराज कार्कीज्यूले दिनुभएको करोडौँ मुटुको सँगसँगै दिनुभएको थियो है।
हजुर हजुर हजुर,
म राष्ट्रप्रेमी नेपाली, म स्वाभिमानी नेपाली, जो जन्मदै स्वतन्त्र छ, म त्यो स्वतन्त्र नेपाली, म राष्ट्रप्रेमी नेपाली, म स्वाभिमानी नेपाली, जो जन्मदै स्वतन्त्र छ, म त्यो स्वतन्त्र नेपाली। यो पनि एउटा
राम्रो रहेछ शब्द। यो गीत चाहिँ बढीभन्दा बढी चाहिँ व्यापक गर्नुपर्ने रहेछ, किनभने अहिलेको समय सान्दर्भिक पनि रहेछ। मेचीदेखि महाकालीसम्म हामी को हौँ भनेर चिनाउनलाई यो यस्तो गीतको चाहिँ आवश्यकता रहेछ भन्ने मलाई लाग्छ।
हजुर हजुर
र तपाईँसँगको छोटो मिठो कुराकानीमा म तपाईँबाट हाम्रो दर्शक श्रोतालाई एउटा के प्रतिबद्धता दिलाउन चाहेँ भने, तपाईँ जुन एउटा बिचमा यति राम्रो स्वरको धनी, यति डेडिकेटेड गायिका बिचमा हराएको जस्तो जुन अनुभूति हामीलाई भएको थियो, अब जुन फेरि एउटा गीत रेकर्डिङको सिलसिला यहाँले अगाडि ल्याउनु भएको छ, यस पछाडि चाहिँ तपाईँ साङ्गीतिक क्षेत्रबाट हराउनुहुन्न, प्रत्येक क्षण हाम्रा दर्शक श्रोतालाई तपाईँको नयाँ नयाँ गीतहरूले चाहिँ उपहारको रूपमा दिइरहनु हुनेछ भन्ने हामीले आशा विश्वास गर्ने ठाउँ छ कि छैन? अब यही सन्दर्भमा दर्शक श्रोतालाई हेरेर भनिदिनुहोस् न।
छ, पक्कै पनि छ। हस्, म यहाँहरूलाई म अरू सामुनि के भन्न चाहन्छु भने म धेरै हराएँ तपाईँहरूको मायाबाट भनौँ न, मायाबाट हराएको त छैन अवश्य पनि, सङ्गीतबाट म तपाईँहरूको धेरै अगाडि हराएँ।
हजुर
तर अब म बाचा के गर्दछु भने मेरो जिउ, मेरो आत्मा, मेरो ज्यान रहिन्जेलसम्म म जबसम्म म यो संसारमा रहेसम्म तबसम्म म मेरो सङ्गीतमा मैले ज्यान ध्यान दिएर यहाँहरूको अगाडि नयाँ नयाँ गीतहरू अवश्य पनि यहाँहरूको अगाडि सुनाएर म चाहिँ तपाईँहरूमाथि मनोरञ्जन अथवा सेवा पुर्याउन सहयोग गर्नेछु।
वचनबद्धता
वचनबद्धता गरेर म चाहिँ यही भनौँ न च्यानलबाट म यहाँहरूलाई निवेदन गर्दछु, गर्छु भनेर प्रण गर्दछु।
क्षेत्रमा यो छोटो भेट मिठो भेटघाटमा यहाँले व्यक्त गर्नुभएको यो विचारहरू र त्योभन्दा पनि महत्त्वपूर्ण यहाँले सुनाउनु भएको मिठो मिठो गीतहरूको लागि धन्यवाद भन्दै र यो आगामी यहाँको साङ्गीतिक यात्रा अत्यन्त सफल रहोस् भन्ने कामना गर्दै यहाँबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद, तिमीहरू पनि धन्यवाद यहाँहरूलाई यसरी मौका दिनुभयो मेरो जानी जानी दुई शब्दहरू बोल्ने र मेरो मनको कुराहरू पोख्त गर्ने जुन एउटा मौका दिनुभयो त्योप्रति म आभार व्यक्त धन्यवाद टक्राउँदै सम्पूर्ण दर्शकहरूलाई र यहाँलाई धेरै धेरै धन्यवाद दिँदै नमस्कार गर्दछु।
धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, अहिले हामी कुराकानी गरिरहेका थियौँ, छोटो मिठो भन्न मन लाग्छ यसलाई, छोटो मिठो कुराकानी गरिरहेका थियौँ। भर्खरै मात्र पोखराबाट रेकर्डिङका लागि राजधानी आइपुग्नुभएका गायिका बाबा राणाज्यूसँग उहाँसँगको कुराकानी यहाँलाई कस्तो लाग्यो? पक्का पनि राम्रो लाग्यो होला, रमाइलो लाग्यो होला। यहाँको प्रतिक्रिया हामीलाई आफ्नो लाइक, कमेन्ट र सब्सक्राइबबाट व्यक्त हुने नै छ भन्ने हामीले आशा पनि गरेका छौँ, विश्वास पनि गरेका छौँ। र सँगसँगै यस्तै एकजना वरिष्ठ व्यक्तित्व लिएर हामी अर्को कार्यक्रममा आउनेछौँ। तबसम्म हाम्रो यो स्वदेश नेपाल अनलाइन टेलिभिजनलाई हेर्दै गर्नुहोला भन्ने आशा, विश्वास अनि अनुरोध व्यक्त गर्दै आज कार्यक्रमबाट म बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
सपना मेरो अधुरो भयो, सपना मेरो अधुरो भयो, खोज्दा खोज्दै विपनामा हराएमा हराएमा, सपना मेरो अधुरो भयो। बाटो छ गाह्रो अति नै भेरालो, बाटो छ गाह्रो अति नै भेरालो, चढ्छु भन्दा ओह्रालै ओह्रालो, चढ्छु भन्दा ओह्रालै ओह्रालो, थाहा छैन मलाई कहिले के हुन्छ, मेरो आँसु र हाँसो सँगसँगै हुन्छ, थाहा छैन मलाई कहिले के हुन्छ, मेरो आँसु र हाँसो सँगसँगै हुन्छ, सपना मेरो अधुरो भयो। सुख मेरो अन्जुलीमा, सुख मेरो अन्जुलीमा, दुःख छ मेरो पोल्टामा, दुःख छ मेरो पोल्टामा, थाहा छैन मलाई कहिले के हुन्छ, मेरो घाउ र मलम सँगसँगै हुन्छ, थाहा छैन मलाई कहिले के हुन्छ, मेरो घाउ र मलम सँगसँगै हुन्छ, सपना मेरो अधुरो भयो, सपना मेरो अधुरो भयो, खोज्दा खोज्दै विपनामा हराएमा हराएमा, सपना मेरो अधुरो भयो, सपना